फेस लिएर हिँड्नुहोस् न। तपाईँलाई केही अरूसँग केही दुश्मनी छ भने फेके रियल आइडीबाट भन्नुहोस्। तपाईँले रियल आइडीबाट भन्नु न। तपाईँले चित्त बुझ्दैन भने रियल आइडीबाट कुदाइदिनुहोस्। किन अर्काको नाम राखेर, अर्काको परिचय राखेर, अर्कालाई चाहिँ अर्काको चाहिँ चरित्र हत्या गरेर तपाईँहरूले दुईजनाले तपाईँले के पाउनुहुन्छ? तपाईँ रियल हुँदै होइन, किन रियल हुनुहुन्छ? तपाईँको स्टोरी मलाई थाहा छैन? तपाईँ को भने म चिन्दिनँ? अर्काको देखासिकी गरेर तपाईँले अर्काले बनायो भनेर तपाईँ पनि बनाएर लिएर हिँड्ने मान्छे होइन? अर्का देशको, ए भगवान्, मलाई हेर्नु न, मलाई हेर्नु के, मेरो फेक आइडी बनेन कि, मेरो र थर्ड पर्सनको मान्छेको आइडी बनेर हिँडेन कि, हामीलाई कति चरित्र हत्या गरेन कि, हाम्रो आएलाई नाना भाती रात दिन ठोकेको ठोकेको मलाई याद छैन कि? तर मैले कहिले जिन्दगीमा मलाई फलानाले यस्तो भन्यो भनेर मैले चाहिँ मेरो टिकटकमा हालेँ? नो। मलाई फलानाले भन्यो भनेर मसी गरेँ? नो। मेरो आफन्तलाई, मेरो आमासम्म लिएर, मेरो बाउसम्म लिएर, मेरो छोराछोरीसम्म लिएर, मेरो छोडेको श्रीमानसम्म समेत लिएर मलाई त्यति भाती भन्दा मैले कसैलाई भने? भनिनँ। म कति ह्याप्पी छु हेर्नु त। म भित्र मेरो पीडा भएर म बाहिर ह्याप्पी देखाएको होइन तपाईँहरू सामु, म भित्रैदेखि जरैदेखि ह्याप्पी छु। त्यही त मलाई भगवान्ले मलाई दिन रात मलाई सुखले जे भए पनि मलाई हाँसेर म रमाएर हिँडेको छु नि। हो, त्यस्तो गर्नुहोस् के। अर्काले गर्यो, मेरो फेक आइडी अर्काले उठायो, तँलाई पख भनेर आफू चाहिँ दोधार दादा नगर्नुहोस्। भोलि उसले फेक आइडी बनाएर लिएर हिँड्यो भने नि तपाईँले गरेपछि त भगवान्ले जज कसलाई गर्ने भन्ने हुन्छ अरे के। उसले बनाएपछि त तैँले पनि कमसेकम मान्छेको आँखामा छारो हाले पनि भगवान्को आँखामा छारो हाल्ने काम नगर्नुहोस्, बुझ्नुभयो नि? त्यही भएर म हो, म हो, म हो भनेर हामी चिन्छौँ, कसको आइडी के हो भन्ने कुरा मजाले चिन्छौँ। तपाईँले चाहे चाहिँ के अरे विदेशको नम्बरबाट बनाउनुहोस्, चाहे तपाईँले नेपालको नम्बरबाट बनाउनुहोस्, चाहे तपाईँले चाहिँ जुन कन्ट्रीको आइडीबाट बनाउनुहोस्, तपाईँको ट्याक्क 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 थाहा हुन्छ। किनकि तपाईँको हामीले माथि फ्रेन्ड लिस्ट बनिसके पछाडि तलपट्टि पनि तपाईँले चाहिँ तपाईँको नाम आउँछ के। किन बुझ्नुहुन्न तपाईँहरू? नाम आउँछ के, किन बुझ्नुहुन्न तपाईँहरू? चाहिँ त्यो बिहान थोकको कुरा गरेर फोटो राखेर भिडियो भनेको अघि बढेर देखाउने हो, फेक आइडी बनाएर होइन नि हजुर, बुझ्नुभयो नि? फेक आइडी बनाएर उसले बनायो मैले पनि बनाउँछु भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी कुस्ती नलड्नुहोस्। कमसेकम मान्छेको आँखामा छारो हाले पनि भगवान्को आँखामा छारो हाल्नु चाहिँ राम्रो होइन के, बुझ्नुभयो नि? त्यही भएर म हो म हो भनेर नभन्नु, म चिन्छु, मजाले चिन्छु। तपाईँहरूको उसमा नआए तापनि, म तपाईँहरूको लाइभमा अथवा तपाईँहरूको भिडियोमा नगए तापनि मलाई मजाले थाहा हुन्छ कि, युट्युबभरि छापिएको हुन्छ, बुझ्नुभयो नि? त्यही भएर छोडिदिनुहोस्, यस्तो तैछार मछार गर्न छोडिदिनुहोस् के, छोडिदिनुहोस्। अब कति तैछार मछार गर्ने, छोडिदिनुहोस् के। ए बाबा, मान्छेले के नै गर्न बाँकी राखेका छन् र? सब बाँकी केही पनि छैन कि, बुझ्नुभयो नि? त्यही भएर चाहिँ बाँकी केही नभइसके पछाडि चाहिँ मैले तँलाई गाली गर्छु, तैँले मेरो यस्तो गरिस्, म पनि त्यही गर्छु भनेर तैछार र मैछार गर्ने काम नगर्नुहोस्, छोडिदिनुहोस्। अब आफ्नो गरी खाने हो, आफ्नो यो दुःख नगरिकन पसिना नगरिकन पैसा आउँदैन, आफूले दुःख नगरिकन पैसा आउँदैन। आफू जहाँ हिँड्न परे पनि आफ्नो खुट्टा दुख्ने हो, अरूको खुट्टा दुख्दिने होइन, होइन खुट्टा दुख्ने होइन। काम गरे पनि आफ्नै थाप्ला आउने, पिर परे पनि आफ्नै टाउकोमा आउने हो, रोए पनि आफ्नै आँसु झर्ने हो, के अरे हाँसे पनि आफ्नै मुस्कान खुसी हुने हो। किन टाउको दुखाउनु पर्छ? छोडिदिनुहोस्, साइड लाउनुहोस्, मजाले कमाउनुहोस्, खानुहोस्, रमाइलो गर्नु, यास गर्नु, साथीभाइ रमाउनु, कसैको रिस राग, कसैको पोल पाल केही पनि नगर्नु, छोडिदिनु, आफू खुसी हुनु, बुझ्नुभयो नि? आफू खुसी सोध्नु, आफू खुसी त जगतै खुसी, बुझ्नुभयो नि? म आफू खुसी छु त सब संसार खुसी हो के। त्यही भएर छोडिदिनुहोस्, के नै बाँकी छ र? राख्न के बाँकी छ? कसले के गर्न बाँकी छैन र यहाँ? के छ? मेरो त झन् त्यही मात्र देख्न बाँकी छ, अरू सबै नङ्गाइसके भने म त यति ह्याप्पी भएर हिँडेछु भने तपाईँ त्यस्तो नगर्नुहोस्। तपाईँलाई आइडी बनाउनु छ भने आफ्नो आइडीबाट नै, तपाईँलाई कसैले टर्चर गरेको छ भने आफ्नो आइडीबाट नै भन्नुहोस् के, फेक आइडी लिएर नहिँड्नुहोस्। त्यही हो, बुझ्नुभयो नि? म त्यो कुरा भन्छु, म चाहिँ मेरो मनमा लागेको कुरा तपाईँलाई भनेको है। सिस, मैले त्यो सामान तपाईँको पठाउँ कि के गरौँ भनेर मैले त एकचोटि तपाईँलाई कल गरेको अथवा मेसेज गरेको सिस्टर, बुझ्नु त? म त्यो भन्छु, छोडिदिनु यस्तो तै छाड मै छाड, यस्तो उस्तो फलानालाई यस्तो भने, डिस्कालाई यस्तो भनेर मैले तैँले मेरो फेक फेके आइडी उठाइस्, म पनि तेरो फेके आइडी उठाउँछु र तँलाई पनि बदनाम गर्छु भन्ने जस्तो काम नगर्नुहोस् कि। कमसेकम भगवान्ले पनि है यसले यस्तो गरी, यसले यति खेदो खन्दाखेरि पनि, यस्तो गर्दाखेरि पनि यो किन मौनता बसेकी छ, किन चुप लाएर बसेकी छ, यसलाई त हामीले पनि हेर्नुपर्छ, यसलाई दुःख पर्दाखेरि हामीले आँसु पुछिदिनुपर्छ भनेर भगवान्कोमा पनि माया दया माग्ने वातावरण र माया दया हुने वातावरण बनाउनुहोस् के। फेक आइडी नउठाउनुहोस् कसैको पनि। हस् सिस्टर, हस् हस् हस्। नकराउ त अरे दुर्गाले। हस् दुर्गा सिस्टर, के छ हौ दुर्गा सिस्टर? होइन, म त त्यही भन्छु सिस्टरहरू, म सबैको, म त मलाई सबैलाई मनपर्छ, म कसैको लागि मेरो दुश्मन पनि हुनुहुन्न होइन, दुश्मन पनि हुनुहुन्न र पनि के अरे भनौँ न, मेरो लागि त सबै समान हो कि दुर्गा सिस्टर, मेरो लागि सबै समान। म कसैलाई तै म मै म तै तँलाई पक भन्ने मेरो मनमा कहिले पनि उठेन, उठेन र उठ्दा पनि उठ्दैन। रुन्छु म एक्लै रुन्छु है, पीडा पर्छ, मलाई पनि त पीडा पर्छ नि, पर्दैन र, मलाई पनि पीडा पर्छ नि त। म रोए पनि म एक्लै म रुन्छु, म कसैलाई गएर अहिले मैले पहिला पहिला धेरैलाई धेरै साथीभाइ इष्टमित्र बनाएँ, धेरैलाई गएर रुवाएँ, धेरैलाई गएर खुवाएँ, धेरैलाई गएर रित्ताइ गएर रित्ताएँ, आफूले म आफूले मन परेको चिजहरू उहाँलाई पनि किनिदिएँ। होस् त नि बिचरा हामीले खायौँ, मैले मासु खाँदाखेरि पनि ए त्यो साथीले पनि मासु खाए हुन्थ्यो, मैले जुत्ता लगाउँदा त्यो साथीले पनि जुत्ता लगाओस् ए बाबा भनेर मैले कसैलाई केही गरिनँ कि, मैले आफूले मनमा लागेको कुराहरू किन्दिनँ कि, मैले पैसा क्यास दिनँ कि होइन। आज त्यही मान्छेले कतिसम्म गरेको छ भनेको त मलाई थाहा छ नि त, थाहा छैन र, तर म चाहिँ बोल्दिनँ नि त, म आएर भन्दिनँ नि त, भगवान् उपर रुन्छु क्या म, भगवान् त्यो मान्छेलाई सधैँभरि सुखी रहोस् क्या होइन। बाहिर मनमा पैसा कमाए तापनि त्यसको मनभित्र नि यति धेरै पीडा परोस् भनेर बसिरहेको हुन्छु कि म, बुझ्नुभयो नि। तर मैले त सबैको लागि राम्रो गरेँ नि त, तर मेरो लागि त फर्केर त टोपेर आइसक्यो हो कि भनौँ न। युट्युबरलाई खाना खाजा पुरा पुरा केही छौ होइन, यस्तो हो मनु सिस्टर, मेरो कारणले गर्दा अरूको घरमा चुलो बोल्छ, अरूलाई खुसी मिल्छ भने म त्यो खुसी सहजै दिन्छु सिस्टर। कमसेकम मैले मठ मन्दिरमा गएर मैले धर्म नगरे तापनि यति ठुलो काम त मैले गरेको रहेछु नि त। यो त पुण्य काम होइन, अर्काको घरमा मुख बुझो लाउनु भनेको त पुण्य काम हो नि। त्यो काम त मैले दिएको छु नि त, दिइ छैन र? प्रत्येकको मुखमा मिनै मिना आएको छ, त्यो पनि मेरो लागि त सौभाग्य कुरा हो के, हो कि भनौँ न। म प्रत्येकको भिडियो हेर्छु होइन, मलाई प्रत्येक भिडियोहरू म नहेर्दा पनि, मैले ब्लकै हानेर आए पनि मलाई प्रत्येक भिडियोका दिदीबहिनीहरूले मलाई चाहिँ म्यासेज गरेको गर्नुहुन्छ के। कतिपय त मेरा दुश्मन त हुनुहुन्न नि, मेरो त मित्र बहिनीहरू पनि हुनुहुन्छ नि, मित्र दाजुभाइहरू पनि हुनुहुन्छ नि। कतिपय दिदीबहिनीहरू भन्नु त उहाँहरूले ल दिदी तपाईँको यस्तो यस्तो आएको छ, मलाई स्क्रिनसट आउँछ, त्यो आउँदा मलाई गर्व लाग्छ। कमसेकम मैले यति धेरै त मैले त इष्टमित्र राखेको रहेछु नि त, उहाँहरूको भिडियोमा गएर पनि मेरो नाम आउँदा मलाई गर्व लाउँछ क्या। त्यही भएर त्यो चाहिँ डिलिट गरेको देख्न नपरोस् भन्छु क्या म। कतै न कतै त दुश्मनहरूको पनि मनमा त म त रहेछु नि भन्ने मलाई हिसाब लाउँछ क्या, बुझ्नुभयो नि। तर म फालिसकेपछि म टोटल्ली फालिदिने हो क्या फेरि, म त्यस्तो टाइपको मान्छे हो, फालिसकेपछि म टोटल्ली फालिदिने हो। सिस्टर मसँग नाइट क्रिम छैन सिस्टर, तपाईँलाई चाहिन्छ र भन्नु त? म त्यस्तो खालको विगतका कुराहरू भन्दाखेरि पनि मिना सिस्टर, विगतका कुराहरू कतिपय कुराहरू त मैले बिर्सिन सकेकै छैन, बुझ्नुभयो नि। कतिपय कुराहरू त मेरो मनमा अझै पनि झल्को आउँछ, तर फेरि खाना नपाएका दिनहरू, लाउन नपाएका दिनहरू त्यो दिनमा आउने होइन। मान्छेले मलाई दुःख दिएको कुराहरू चाहिँ अझै पनि मलाई आउँछ मनमा, बिर्सिन म त्यो कोस सक्दै सक्दिनँ। तर मलाई चाहिँ सम्पूर्ण चिज पुगेको छ के, मलाई खाना पुगेको छ, मलाई हिँड्न, मलाई के गर्न परेको छ र? मैले छोराछोरी पाल्न पर्दैन, मैले बुढा पाल्न पर्दैन, मैले सासु ससुरा पाल्न पर्दैन, मैले बच्चा बच्ची पाल्नु परेको पर्दैन। म त एक्लो जिन्दगी हो, जहाँ जाला जोगी भातै खाला म त। मलाई छोराछोरी रोलान्, मलाई मेरो श्रीमान रोला भन्नेमा म जाँदिनँ। मलाई कसैलाई पाल्नु पर्दैन, मेरो आफ्नो एउटा ज्यान हो, म पाल्ने हो। मलाई टेन्सन छैन कसैको पनि, मलाई टेन्सन छैन। म भोलि घर बनाउला नबनाउला, मेरो गृहस्थी होला, मेरो श्रीमान होला, म त्यो कुरा पनि म जाँदिनँ, बुझ्नुभयो नि। मैले कसैलाई पनि पाल्नु पर्दैन, म जहाँ गए पनि एक्लै हो। मलाई यता छोरा झुन्डाउनु पर्ने, यता छोरी झुन्डाउनु परेन होइन। मैले गरेँ, काम गरेँ म खान्छु, काम नगरे म खान्न, बुझ्नुभयो नि। म त्यस्तो गरेमा मलाई के को टेन्सन, मलाई टेन्सन छैन। तर विगतका दिएका साथीहरूले पीडा होइन, राम्रै पक्षमा पीडा दिनुभयो कि अथवा चाहिँ मलाई नराम्रो पक्षमा पीडा दिनुभयो कि, त्यो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ झस्स झस्स आउँछ कि।
त्यो कुराहरू आउँदाखेरि चाहिँ मेरो मन रुन्छ, त्यति हो, अरू कुरा त केही होइन सिस्टर। म त प्रायः जसो दिदीबहिनीहरूको लाइभमा त म त जाँदिनँ। मलाई आउँछ म्यासेजहरू आउँछ, त्यो म्यासेज पनि मलाई प्लिज दिदीबहिनीहरू मलाई नपठाउनु, म त्यो हेर्न चाहन्न कि मलाई, किनभने जुन कुराले मलाई यति धेरैसम्म लिएर आयो, यतिसम्म पछार्यो, आज त्यही कुराले गर्दाखेरि मैले दिनरात मैले भोग्न परेछ भने उहाँहरूको नाम मेरो प्रोफाइलमा र मेरो चाहिँ म्यासेजमा चाहिँ मलाई कसैले पनि म्यासेज नगर्नु कि, बुझ्नुभयो नि। म उहाँहरूको त हग्न बस्दा नाम पनि लिँदिनँ, मलाई लिन पनि मन पनि पर्दैन, म त्यस्तो खालको टाइपको मान्छे हो कि। तर चाहिँ मलाई चाहिँ त्यो उहाँहरूको फोटो खिचेर मलाई स्क्रिनसट तँलाई तपाईँलाई यस्तो कमेन्ट गरे उहाँ यस्तो कमेन्ट म्यासेज गरे, मलाई त्यो कहिले पनि नभन्नु कि। मलाई त्यो कुरा सम्झिँदाखेरि, त्यो कुरा देख्दाखेरि मलाई एकदम धेरै हट भएर आउँछ कि, मलाई रुन मन लाग्छ कि त्यो कुराले चाहिँ, जेसुकै होस् कि मलाई मन छैन कि। अब म मेरो साथीहरू थिए छैन, देख्नुभएको थियो छैन, मर्नु भएको थियो छैन, म त्यो भन्ने स्थिति मान्छे हो कि। चिन्नुहुन्छ चिन्दिनँ, म त्योमा गइसकेको छु कि। म जुन कुराले मलाई रात दिन मन दुख्छ नि त्यो कुरा मलाई गर्नै मन लाग्दैन कि, बुझ्नुभयो। आज तपाईँहरूकै साथले बरु म तपाईँहरूको साथले, तपाईँहरूकै सपोर्टले, तपाईँहरूकै मायाले गर्दाखेरि मैले आज जिउने वातावरण पाएको छु होइन, बुझ्नु न, हो कि भन्नु न। त्यही भएर चाहिँ त्यो कुराले बारम्बार कोट्याउँदाखेरि चाहिँ अलिकति मनमा मन दुख्छ, तर फेक आइडी चाहिँ कसैले कसैको पनि नगरौँ, बुझ्नुभयो। त्यही माथि त झन् बच्चाको बारेमा त मलाई बच्चाकोदेखि, बच्चा चाहे मेरो होस्, चाहे शत्रुको होस्, चाहे जसुकैको होस्, बच्चाको बारेमा कसैले कसैले बोल्ने अधिकार पनि छैन र बच्चाको बारेमा भिडियो हाल्ने अधिकार पनि छैन। बच्चाको बारेमा चाहिँ कसैले त्यो हो कि मलाई त त्यो बच्चाको बारेमा त कसैको बारेमा बोल्यो भने रिस उठेर आउँछ। म बाटोमा हिँड्दाखेरि त कुनै बच्चाहरू देखेँ भने मैले आफूसँग भएको मैले दिएर छोडेर हिँड्ने मान्छे हो कि, बुझ्नुभयो नि। कुनै बेला मैले कसैको बच्चा पाल्छु भनेर राख्दाखेरि पनि, कुनै बच्चालाई पाल्छु भनेर राख्दाखेरि पनि स्कुलबाट उछिट्याइएको थियो होइन, त्यस्तो पनि दिनहरू आउँछ। तर मैले त सहेँ नि त, मैले त भोगेँ पीडा। ए भगवान, म त यति रुन्थेँ कि बिहान उठ्दाखेरि मेरो त्यो सिरक छ नि, त्यो सिरक च्याप्राकै रुथ्यो के, रिगान सिगानले र आँसुले त्यो च्याप्राकै रुजेर मैले त्यो सिरानी फालेर आउनु परेको छ कि काठमाडौँमा, बुझ्नुभयो नि। हो नि परवीन, त्यस्तो के, त्यस्तो दिनहरू पनि मैले बेहोरेको छु के। अब त्यो दिनहरू चाहिँ भोगेर यहाँसम्म आइयो, त्यही भएर पनि पिजे सेट देखाउन सिस्टर। पिजे सेट त हामीसँग एउटा कलर, एउटा दुईवटा कलर राम्रोसँग बहादुर हुनुहुन्छ अरे। Thank you so much Sushma sister. PJ set हामीसँग पिजे सेट दुई कलरमा छ, देखाऊँ। एउटा चाहिँ यो कलरमा छ है। अब पेप्सी खोलाको साउनी दिदी सन्चै हुनुहुन्छ अरे। यस्तो हो, त्यो पनि राम्रै हो, मेरो ओड हो होइन, त्यो चाहिँ मेरो मैले गरेको ओड हो, त्यो चाहिँ जस राम्रै छ होइन। अब मैले गर्दाखेरि सबैको मुखमा यो एउटा यो कलर छ सिस्टर पिजी सेट है, एउटा यो कलरमा छ, अनि त्यस पछाडि चाहिँ एउटा टाँकवाला कलर मात्रै छ है, यो टाँकवाला भयो होइन। त्यो पनि त्यो चाहिँ त्यो यो चाहिँ 800 रुपियाँ है तपाईँलाई चाहिँ, बुझ्नुभयो नि। यति नै हो, त्यो दुइटा पिजी सेट हो भाइ, यति कलरमा मात्रै छ। पेप्सी खोलाको छ, त्यो चाहिँ मेरो भाइरल भयो, जेस चाहिँ जे होस् राम्रै भयो, जेस नराम्रो भएर अरू अरू कुरामा पनि मलाई एकदम धेरै खुसी लाग्छ कि म नराम्रो कुरामा चाहिँ भाइरल भइनँ कि, अरूलाई गाली गरेर भाइरल भयो हो नि त म त। अरू अब किन गाली गर्नु जस्तो लाग्छ कि। पहिला पहिला मैले चाहिँ धेरै दिदीबहिनीहरूलाई गाली गरेँ, कमेन्ट अगाडि लिएर आएर गाली गरेँ, तर गाली गरे पनि मैले रफ शब्द कहिले पनि युज गरिनँ होइन, मैले रफ शब्द युज गरिनँ। मैले खालि एउटा 420 कि चोथाले भनेर गाली गरेँ सबैजनालाई होइन, तपाईँले देख्नुभएको पनि छ।
त्यो त्यही शब्द बोलेर म भाइरल भएको हो नि त। मैले खाना खाएर भाइरल भएको, म नराम्रो नराम्रो अरूसँग मैले यसरी गरेँ गएर मैले एउटा नराम्रो काम रीति लाएर मैले चाहिँ भनौँ न त्यो गरेर त म भाइरल भएको होइन नि त। कतिपय दिदीबहिनीहरूलाई थाहा छ नि त कस्तो गरेर। हुन्छ, मलाई थाहा छ, thank you. यस्तो जे होस्, त्यही भएर साथीहरू म त्यो भन्छु कि thank you so much sister. माया प्रीति सस्तो। सत्यको जित हुन्छ भनेको थिए, भयो खुसी यस्तो सत्यको जित भन्दा पनि अहिलेसम्म त मैले जितेको छैन नि त, होइन, जितेको छैन। जुन दिन मेरो घर गिस्ती हुन्छ, जुन मेरो आफ्नो आफ्नो क्षमता, आफ्नो क्यापेसिटीले मैले आफ्नो चाहिँ जिन्दगी बिताउँछु नि, त्यो दिन मेरो भरिपूर्ण हुने हो। अझै पनि म चाहिँ अझै पनि मेरो चाहिँ के अरे आधा अधुरो नै छ कि, अझै पनि मेरो आधा अधुरो छ, म सम्पूर्ण भएको छैन, बुझ्नुभयो नि। अझै पनि छ। तर मलाई के छ भने नि, शत्रुलाई पनि हाँसेर शत्रुलाई पनि
इमर्जेन्सी लाइट, बिग्रेको स्टिलको धाराको टुटी।
कहिले रुन पर्दैन, त्यो त हो, त्यो त हो। परमेश्वरको सन्तानलाई त्यो कहिले पनि रुन पर्दैन, त्यो त हो भाइ। तर फेरि यस्तो परमेश्वर भनेर म चाहिँ परमेश्वर पितासँगै लाइनमा हिँड्ने मान्छे पनि परिनँ क्या सिस्टर। म क्रिस्चियनतिर पनि गएँ, म परमेश्वरतिर पनि गएँ, मैले हिन्दू धर्म पनि मान्छु, म सब मान्छु। म यो भनेर म चाहिँ त्यही भगवान चाहिँ जपेर बस्ने मान्छे म होइन। फेरि म सब मान्छु, म सबतिर जान्छु। म तिमीलाई भरे कल गर्छु ल। तिम्रो वाट्सएप नम्बर मेरो त्यत्रो टिकटक भरि छ, के भन्नु है। म त्यो मान्छे हो क्या सुषमा सिस्टर। म चाहिँ भगवान भनेर म शिवजी नै जपेर बस्छु भन्दिनँ। म क्रिस्चियन हो भनेर म क्रिस्चियनमै गएर चाहिँ ओमेन भनेर बस्दिनँ। म सच्चाइमा जान्छु, म सच्चाइकै लाइनमा पिता भनेर पनि म बस्दिनँ, बुझ्नुभयो नि। म हरेक ठाउँमा जान्छु। म चाहिँ एकदम म सबै भगवान्लाई नै के अरे सबैलाई समेटेर नै म बस्छु। मलाई म केही काम गर्ने बित्तिकै मलाई ओम शिव भनेर मलाई आउँदैन नि। मलाई चाहिँ जे काम गर्ने बित्तिकै मलाई पिता भनेर आउँछ। केही काम यहाँ अचानक मैले देखेँ पनि ओ पिता भनेर आउँछ क्या, मलाई पिता भनेर आउँछ। तर मलाई चाहिँ कि म पितै हुँ भनेर म चाहिँ म सोच गरेर म हिँड्दिनँ क्या, त्यही नै भनेर हिँड्दिनँ। म सबैतिर हिँड्छु। म आलु हो, म आलु सबैतिर मिले जस्तो गरेर मलाई भगवान भनेपछि जुन पनि मलाई चाहिन्छ, बुझ्नुभयो नि। भगवान भनेपछि मलाई जुन पनि चाहिन्छ। आज भगवानको सृष्टिले गर्दाखेरि यहाँसम्म आइएको छ र भगवान म यही हुँ भनेर म भन्दिनँ के। त्यही भएर चाहिँ भगवान मलाई सबै चाहिन्छ। मलाई शिवजी पनि चाहिन्छ, मलाई पार्वती पनि चाहिन्छ, मलाई क्रिस्चियन पनि चाहिन्छ, मलाई पिता पनि चाहिन्छ, मलाई बाबुआमा पनि चाहिन्छ, मलाई सब छर छिमेक, मलाई सब पनि मलाई चाहिन्छ। म त्यो हिसाबले हिँड्ने मान्छे हो, बुझ्नुभयो नि। म यही हुँ भनेर म बस्दिनँ, म सबतिर जान्छु। म नगएको दिन पनि छैन। म के अरे यसु धर्मतिर पनि, म क्रिस्चियनतिर पनि गएको। क्रिस्चियनतिर जाँदैमा मैले सिन्दुर फाल्नुपर्छ भन्ने मैले जानिनँ। मैले लामो यहाँसम्म सिन्दुर लाएर म क्रिस्चियन धर्म गएर मजाले सुनेर मैले चाहिँ मजाले ध्यान दिएर मलाई एकदम आनन्द आएर बसेको दिन पनि मेरो छ, बुझ्नुभयो नि। म क्रिस्चियनमा जाँदाखेरि साथीहरू, क्रिस्चियनमा जाँदाखेरि मैले चाहिँ आनन्दले मैले सिन्दुर एक बित्ताको सिन्दुर लाएर, मैले चुरा पोते लाएर, म पोते सोते लाएर म मजाले क्रिस्चियनमा गएर मजाले म भजन सुनेर वचन सुनेर आएकी मान्छे पनि मै हो, बुझ्नुभयो, मै हो के त्यो मान्छे हो भने म भगवान भनेर म एउटा मात्रै भगवान म नाप्दिनँ कि। म चाहिँ म सबै भगवानलाई मलाई चाहिन्छ, मलाई सबै मान्छे चाहिन्छ। मलाई कामी दमाई पोडे च्यामे ल्यामे सबै मलाई चाहिन्छ। म यो जात हो भनेर पनि म भन्दिनँ। मलाई आसी बनाउन मलाई कामी चाहिन्छ, भाँडा बनाउँदा मलाई के अरे कामी चाहिन्छ, मलाई सुन बनाउन सुनार चाहिन्छ, होइन, मलाई कपडा बनाउन मलाई के अरे दमिनी चाहिन्छ भने म सबै चाहिन्छ। म यो ऊ भनेर म चाहिँ उसलाई यस्तो उसलाई यस्तो म यस्तो भनेर जातभातमा पनि म उसलाई उठाउँदिनँ र धर्म पनि औँला उठाउँदिनँ। र यो मान्छे म पातलो छ, यो घिनलाउँदो छ, यसलाई यस्तो भयो भने म त्यो पातलो मान्छेलाई पनि घृणा गर्दिनँ र मोटो मान्छेलाई पनि म घृणा गर्दिनँ। मलाई सबै चाहिन्छ। म त्यो वेमा हिँड्ने मान्छे हो म। मलाई बुझ्नेले welcome छ, मलाई नबुझ्नेले बाई बाई छ। कि कसो हो? म त्यो मान्छे, त्योले भन्ने मान्छे हो क्या म। बिग फ्यान मिनाजी, तनाव नलिनु है ल, शुभ दिन। तनाव तपाईँ कहाँ हिँड्न लानु भएको? चलो, thank you so much Lakshmi. ओहो, हाम्रो लक्ष्मी पूजा सिस्टरले पनि मेरो भिडियोहरू धेरै बनाउनुहुन्छ है। तपाईँको म एकदम बिग फ्यान हो, किन भन्दाखेरि तपाईँको हरेक भिडियोहरू मैले हेरेँ। जुन दिन मेरो बारेमा तपाईँले भिडियो बनाउनु भयो नि, यसको लागि त हटली तपाईँलाई दुई हात जोडेर नै म thank you so much भन्न चाहन्छु, किनकि मलाई बुझ्नेले भिडियो बनाउनु भएको छ क्या, बुझ्नुभयो नि। मलाई बुझ्ने, मेरो मनदेखि बुझ्ने दिदीबहिनीले भिडियो बनाउनु भएको छ। जुन गीतमा मेरो भिडियो बनाउनुहुन्छ उहाँहरूलाई त झन् मैले मोरी मोरी नै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले गर्दाखेरि नै आज यो स्थितिमा आइयो। को हो फेरि यो? अनि त्यही भएर के दिदीबहिनीहरू है, त्यही भएर चाहिँ मलाई चाहिँ यो, त्यही भएर जति पनि मेरा जुन मेरा ती थर्ड पर्सन साथीभाइ इष्टमित्रहरूको चाहिँ कमेन्टहरू चाहिँ मलाई स्क्रिनसट गरेर कृपया मेरो इनबक्समा प्लिज नहालिदिनु होला, किनकि कमसेकम उहाँहरूकोमा पनि मेरो नाम आउँदा मलाई गर्व लाग्छ के, ए बा यता पनि मिना, उता पनि मिना, यता पनि मिना, यता पनि मिना भन्दाखेरि त म त एकदम धेरै एकदम धेरै खुसी हुन्छु नि त होइन। हामीले जेमा पनि गर्दाखेरि जे गर्दाखेरि पनि मेरो नाम आउनु भनेको त मेरो लागि त खुसीको कुरा हो। तर मैले यो अहिले किन भनिराखेको भन्दाखेरि जति पनि तपाईँहरू यो फेक आइडी लिएर कुदाएर हिँड्ने, अर्काको परिचय राखेर हिँड्ने, त्यो काम गर्दै नगर्नु। तपाईँको आफ्नै परिचय राख्नुहोस् न, तपाईँको नामै काफी छ होइन। अर्काको नाम राखेर, अर्काको पहिचान राखेर, अर्काको भिडियो राखेर तपाईँले किन फेक आइडी बनाउनुहुन्छ? त्यो काम गर्दै नगर्नुहोस्। तपाईँ पनि फेक आइडी बनाउने, उहाँ पनि फेक आइडी बनाउने, भगवान्ले जज कसलाई गर्ने त नि, कसलाई साता लिने, कसलाई फ्याँक्ने त नि? तपाईँहरू त दुइटै बराबर हुनुभयो, बुझ्नुभयो नि। त्यो काम तपाईँले गर्दै नगर्नु, त्यही हिसाबले गर्दा मैले बोल्न परेको हो, बुझ्नुभयो नि। जेसुकै गरोस् के, उसले जेसुकै गरोस् के, तपाईँले उसको दिमागले त्यति नै भ्यायो, उसले त्यति नै गर्यो। उसले बच्चाको फोटो राखोस्, उसले बुढीको फोटो राखोस्, बुढाको फोटो राखोस्, भन्नसम्म भन्नुहोस्। तपाईँले I don't care, तपाईँले मतलबै नगर्नु के त्यसलाई, तपाईँले मतलबै नगर्नु के त्यसलाई, छोडिदिनुहोस् के, बुझ्नुभयो नि, छोडिदिनुहोस् के। उहाँले नै गरेर त म आज यो स्थितिमा आएको छु, स्ट्रङ भएको छु, म एकदम धेरै साहसी भएको छु, मैले केही गरेर खान पाएको छु भन्नेतिर वेमा जानुहोस् कि। ए मलाई त्यसले त्यस्तो गर्यो, म पनि गर्छु है यो काम। उसले चाहिँ के अरे गेस्टमा लिएर बस्यो भने म पनि गेस्टमा लिएर बस्छु भन्ने हिसाबमा तपाईँले काम कहिले पनि नगर्नु। त्यो दिमागबाट तपाईँले फालिदिनुहोस्, त्यो सर्ट आउट गरिदिनुहोस्, त्यो गर्दै नगर्नु क्या तपाईँले, त्यो वे जाँदै नजानुहोस् क्या तपाईँ, बुझ्नुभयो नि। बरु गरेर देखाउने हो, एनी how पैसा कमाऊ, life is money, money is life, त्यो हिसाबमा जानुहोस् क्या तपाईँहरू, बुझ्नुभयो नि। इङ्ग्लिस के ठोकिदिएको ए बा, अलिअलि इङ्ग्लिस पनि आउँदो रहेछ धेरै बोलेपछि त। ए कहाँ साथीहरू, म यहाँ गुड्का बेचिराखेको मान्छेलाई यहाँ यो कहाँबाट फेक आइडी आइदिएर यस्तै भएर चाहिँ छोडिदिनु, यो फेक आइडीमा कामै नगर्नु कि, फेक आइडी नभन्नु, आफ्नो परिचय लिएर हिँड्नुहोस् कि, जसुकैको होस्, रातै नराम्रो। म ऊ पछि भन्दिनँ कि फेक आइडी चाहिँ बनाउँदै नबनाउनु कसैको पनि। फेक आइडी लिएर कसैले आफूप्रति, फेक आइडी भनेको के हो र? आफ्नै बरु रिस उठ्छ भने नि, आयुषा मैले खाना खाएको छैन, बरु रिस उठ्छ भने नि दिदीबहिनीहरू आफ्नै आइडीबाट हानिदिनु न, ऊ मलाई एउटा हान्न मन लाग्छ आज, बुझ्नुभयो नि। एउटा मलाई आज यति धेरै भिडियो बनाउनु मन छ नि, त्यो घन्टीको गीतमा मैले बनाउँदा एउटा सिस्टरले छिछि अरे, तपाईँलाई बङ्गुरको मासु मनपर्छ भने मलाई मन पर्दैन नि त, मलाई खसीको मासु मनपर्छ भने तपाईँलाई खसीको मासु मन पर्दैन भने त्यो कुरा होइन नि त, मलाई मनपर्छ नि त, होइन र? कस्तो कस्तो हिसाबले के मैले त्यो गीतले मैले नाचे बनाएँ, त्यो त मेरो आफ्नो इच्छाको कुरा हो नि त, मेरो आफ्नो लाइफ, मेरो आफ्नो पर्सनल कुरा हो नि त। म कुनै व्यक्तिलाई माया गर्छु, कुनै व्यक्तिलाई मैले मन पराउँछु भने त्यो त मेरो आफ्नो लाइफ हो नि, मेरो पर्सनल कुरा हो नि त, त्यो त मेरो आफ्नो चोइसको कुरा हो नि त, होइन र? हो कि होइन भन्नु न। म कुनै व्यक्तिलाई मैले माया गर्छु भने त्यो त मेरो आफ्नो आफ्नो ऊ हो नि त, इच्छा हो नि त, हो कि होइन भन्नु न? हो, मलाई घन्टी मन पर्यो, मैले घन्टीमा भिडियो बनाइदिएँ। मैले जिन्दगीमा अहिलेसम्म त्यस्तो राजनीतिको बारेमा मलाई थाहा पनि छैन, तर मैले अहिले बुझ्दै आएँ नि त, अहिले बुझेँ मैले जुन स्थिति अहिले म छु नि, जुन घटना मलाई पर्यो, अहिलेको घटनाले गर्दाखेरि मलाई चाहिँ राजनीति बारेमा थाहा भयो कि, बुझ्नुभयो नि? त्यही भएर मलाई घन्टी मनपर्छ भने तपाईँलाई घन्टी मन पर्दैन भन्ने गरी म त्यो हिसाबमा जाँदिनँ नि त। तपाईँलाई बङ्गुरको मासु मन पर्दैन भने मलाई बङ्गुरको मासु मनपर्छ नि त। तपाईँलाई कुखुराको मासु मन पर्दैन भने मलाई मनपर्छ नि त, होइन र? त्यो बनाउँदैमा तपाईँले छिची भन्नुपर्छ त? छिची कस्तोलाई भन्छ भन्नु त? त्यो छिची कस्तोलाई भन्छ? अर्काको भिडियोमा आएर होइन, खोइ मैले नि कति धेरै दिदीबहिनीहरूले भिडियो बनाउनुहुन्छ, कतिपय दिदीबहिनीहरूले के के कमेन्ट गराउनुहुन्छ, कति त मेरो युट्युबभरि आउँछ, म त्यहाँ गएर कमेन्ट गर्दिनँ त। ए उसले जे उसको इच्छा हो, उसले जान्यो गर्यो, उसको इच्छा हो, उसको लाइफ अब लाइफ हो, मैले त त्यो भन्न मिल्दैन नि त। ए तैँले यस्तो गरिस्, तैँले यस्तो बनाइस् भनेर भन्ने त मलाई अधिकार, औँलो उठाउने अधिकार त छैन नि त। उसको आफ्नो लाइफ हो, उसको आफ्नो चोइस हो के, उसले आफ्नो लाइफले चोइस गर्न पायो, बुझ्नुभयो नि? अब त मलाई कपालमा कैलो हाल्न मन लाग्छ अरे, अथवा चाहिँ मलाई कलर गर्न मन लाग्छ अरे, तपाईँलाई गर्न मन लाग्छ भन्ने त जरुर, तपाईँलाई गर्न मन लाग्छ भने तपाईँलाई मैले औँलो उठाउने हो त? होइन नि त। कोही कोही दिदीबहिनीहरूलाई कपाल स्ट्रेट गर्न मन लाग्दैन, कोही कोही दिदीबहिनीलाई कलर गर्न मन लाग्दैन। अब तपाईँलाई मैले गर गर भन्न पर्दैन होइन, तपाईँलाई कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन, त्यो त आफआफ्नो हो नि त, आफआफ्नो इच्छा, आफआफ्नो पर्सनल कुरा, आफआफ्नो ऊ हो नि त त्यो। तर चाहिँ त्यो त्यस्तो थियो अरे अर्काको भिडियोमा गएर छिची भन्न पर्ने। म त्यो सिस्टरलाई नि, मसँग साथी पनि हुनुहुन्छ कि उहाँ मसँग साथी पनि हुनुहुन्छ, मैले के भनेको बहिनी भनेर मैले तल कमेन्ट पनि कुदाएको छु क्या, कमेन्टको रिप्लाई दिएको छु र मैले कमेन्टको रिप्लाई आएन। इभन मैले इनबक्समा पनि उहाँलाई मैले मेसेज गरेको छु कि तपाईँले यो के भन्नुभएको सिस्टर, मैले बुझिनँ। मैले त्यो भने कि उहाँलाई मैले के भने तपाईँलाई मैले यो तपाईँले किन मलाई यस्तो कमेन्ट गर्नुभएको, म तपाईँले त्यो बुझिनँ, बुझ्नुभयो नि, बुझिनँ तपाईँले भन्न खोजेको के हो भनेर मैले भनेको छु कि, बुझ्नुभयो? उहाँ चाहिँ मसँग साथी हुनुहुन्छ, मजाले साथी हुनुहुन्छ कि। त्यही त उर्मिला सिस्टर, मेरो आफ्नो लाइफ हो, मेरो आफ्नो मर्जी हो नि त। म कुनै केटा मान्छेलाई मन पराउँछु, त्यस मान्छेसँग मैले बिहा गर्नुपर्छ भन्नु जरुरी छैन नि त, होइन? म दुःख सुख साट्न पनि सक्छु, उहाँसँग मन पर्यो, मेरो फिलिङ्स गयो, मेरो फ्यामिलीले स्वीकार्यो, मेरो आफ्नो भनौँ न जे जस्तो भए पनि मेरो आफ्नो फ्यामिली, मेरो मामा घरले म स्वीकार्यो भने उसँग मैले बिहा गर्न पनि सक्छु नि, होइन र? यदि मलाई मन परेन भने मैले मेरो उसँग त्यही तन मन मिलेन भने म उसँग डिभोर्स पनि गर्न सक्छु नि त, होइन र? अर्काको भिडियोमा आएर छिछि र छिछि अरे, यस्तो अरे उस्तो अरे, त्यो भन्ने तपाईँहरूको अधिकार छैन नि। तपाईँहरूको आफ्नो बङ्गुरको मासु मनपर्छ भने बङ्गुरकै मासु मन परेर खाएर हिँड्नु न, हामी खसीकै मासुतिर रोजिदिन्छौँ। अथवा चाहिँ तपाईँ खसीको मासु मात्रै खानुहुन्छ, कुखुराको खानुहुन्छ भने हामी बङ्गुर राँगै खान्छौँ, हामी राँगोतिर जान्छौँ नि त। त्यो त आफ्नो इच्छा हो नि त। त्यो कमेन्ट तपाईँले गर्दै नगर्नु, सुहाएन कति पनि अर्काको भिडियोमा गएर कमेन्ट गर्नलाई है। म त्यस्तो हिसाबमा मलाई राजनीति धेरैभन्दा धेरै अहिले जुन 2 वर्ष मेरो आफ्नो घटना घटेको छ नि, मेरो लाइफमा आएको छ नि, त्यस कारणले गर्दा म राजनीति बारेमा अलिअलि मलाई थाहा भयो। एक त मेरो बा घन्टी, एक त मेरो मम्मी घन्टी, म घन्टी, मेरो मामा माइजू मेरो हरदम घन्टीमा हुनुहुन्छ भने म चाहिँ के सूर्यमा जानु त, म फाल्टु बन्नु त, म बन्ने कुरै हुन्न नि, होइन? कतिपय मान्छेहरूले राम्रो काम पनि गर्दै आउनुभयो, बिचमा नराम्रो काम गरेको कारणले गर्दा उहाँहरूलाई भनिहालेँ नि, मैले कति राम्रो काम गर्दै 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 आएँ, मैले एउटा काम मिस्टेक गरेँ भने चाहिँ त्यो कामलाई मिस्टेकलाई हेरिन्छ कि, त्यो राम्रो पक्षलाई हेरिँदैन कि, हो कि भन्नु न? त्यही त मैले हजारवटा काममा मैले राम्रो गर्दै हिँडेको छु भने, राम्रो वेमा हिँडेको छु भने, मैले फ्यालत्त एउटा गल्ती काम गरेँ त त्यो गल्ती कामलाई मान्छेले एकदम छिटो देख्छ के, त्यो हजारवटा राम्रो सही कामलाई देख्दैन के, बुझ्नुभयो नि? त्यो हो कि हाम्रो समाज त्यो छ अहिले। कहिले परिवर्तन हुन्छ त्यो समाज हाम्रो कहिले परिवर्तन हुन्छ हेर्नु त, कहिले हुन्छ? अब भनौँ मैले यो पक्ष मैले ऊ पक्ष भनेको होइन, मलाई हाम्रो जमानादेखि नै आइरहेको मान्छे अहिले अब हामीले चाहिँ के गरौँ भन्दा, के गरेका के पक्ष ओइलेका भन्दाखेरि अहिले हाम्रो भनौँ न पुरानो पुस्ताहरूलाई छोडेर अब हामीले नयाँ पुस्तातिर जाउँ न त, नयाँ पुस्ता पनि हेरौँ न त, होइन? नयाँ पुस्ताले के गर्न सक्छ त? पुरानो पक्ष त धेरै हेरियो नि त, हामीले हेरेन र, हेरियो नि त। पुरानो पक्षहरूलाई चाहिँ, पुरानो ओएहरूलाई हामीले धेरै हेरियो, धेरै पनि गरियो देशको लागि, कति धेरै दिदीबहिनीहरूले पनि दाजुभाइ हाम्रा बच्चाहरूले कतिले ज्यान गुमाए। अब हाम्रो नयाँ पक्ष लिउँ न त, नयाँ पक्षले केही गर्छ कि भन्ने हिसाबले गर्दाखेरि अहिले हामीले चाहिँ नयाँ युद्धलाई हालौँ न त भन्ने हिसाबले हामी अघि बढेको त्यो हो कि होइन भन्नुहोस्।